नमस्कार, म कुमार अधिकारी। यो अस्ट्रियाको सिजनलको भिजाको बारेमा मैले जति भिडियोहरू बनाइरहेको छु त्यो भिडियोहरूमा मैले एकजना मलाई धेरै भिडियोहरू आएको छ। मलाई एउटा भाइले फोन गरेको थियो। उसको एकदमै आपत परेको रहेछ र मलाई चाहिँ हेल्प मागेको थियो र साथै मैले उसित कुरा गर्दै जाँदाखेरि उसले कति पैसा तिरेर आएको भन्ने कुराहरू मैले सबै कुरो थाहा पाएँ। उसले चाहिँ लगभग 22 लाख रुपियाँ चाहिँ खर्च गरेर आएर रहेछ। उसलाई चाहिँ कतिसम्म गरेको रहेछ भने तेरो भिजा आइसक्यो, ल आइज काठमाडौँ भनेर बोलाएर लिएर आएर होटेलमा 20-25 दिन राख्दाखेरि झन्डै 60,000 जति उसले होटेलमा तिरेको रहेछ। त्यो जुन मान्छेले चाहिँ तेरो भिजा आइसक्यो उनी हो भोलि, ल 2-4 दिन आउनु छ चाँडै आइज भनेर उसलाई चाहिँ चाँडै त्यसरी बोलाएको रहेछ। र मलाई उसले पठाएको मेसेजहरू र उसले मलाई उसित उसले ऊ र मेरो कुरा भएको थियो, उस संवाद भएको थियो लामै। मैले उसित कुरा गर्दाखेरि सबै कुराहरूले भने। नेपालको एजेन्टले कतिसम्म घुमाउँछ भन्ने कुरो चाहिँ एजेन्टकै मुखबाट नि सुन्नुहुनेछ तपाईँले। मैले एजेन्टलाई पनि फोन गरेको थिएँ। उहाँ चाहिँ रिक्वायरमेन्टबाट आउनु भएको रहेछ, रिक्वायरमेन्टको एजेन्ट रहेछ ऊ चाहिँ, रिक्वायरमेन्टको एजेन्ट रहेछ त्यो मान्छे। अनि उहाँले चाहिँ कसरी पैसा लिनुहुँदो रहेछ भने पहिला 16 लाख रुपियाँ उहाँले क्यास ल्याएको छु भन्नुभयो, 4,50,000, 4,85,000 एउटा बोसलाई दिनुभएको रहेछ होइन। अनि एकजना केटी मान्छेको एकाउन्टमा चाहिँ 55,000 हालिदिएर रहेछ। ल हेर्नुहोस् है, यहाँ सबै भागबन्डा मिलाएर खाने रहेछ नि त। अनि मैले त्यो मान्छेलाई चाहिँ फोन गरेको थिएँ, फोन उठाउँदैन। मैले एकचोटि उसको र मेरो राम्रै कुरा भयो, त्यो पछि उसले मलाई फोन उठाउँदैन। उहाँले पछि मेरो फोन उठाउन छोड्नुभयो, किनभने मैले चाहिँ त्यो भाइको पैसा जसरी फिर्ता गर्दै होइन, उसले चाहिँ यहाँ कति रुपियाँ घन्टामा काम गरिरहेछ भनेर नि मैले उसलाई राम्रोसित भनेको थिएँ। उहाँकै मुखबाट सुनौँ, सुरेश चौधरीज्यूको मुखबाट। उहाँको नम्बर पनि मैले हालिदिएको छु। सायद यो भएपछि नेपाल सरकारले उहाँलाई पक्कै पनि कारबाही गर्नुहुनेछ। यो भिडियो हेरेर तपाईँहरू सुन्नुहोला यो भिडियो उहाँको के भन्नुहुन्छ। अनि तपाईँले कति रुपियाँ लिनुभयो होइन, त्यो त तपाईँलाई थाहा छ नि होइन?
हजुर हजुर, भन्नु न।
तपाईँले पठाएको मान्छेको यहाँ कति बिजोग छ तपाईँलाई थाहा छ?
हजुर,
तपाईँले पठाएको मान्छेको यहाँ कति बिजोग छ तपाईँलाई थाहा छ?
के भयो भन्नु न।
तपाईँहरूले कति रुपियाँ घन्टामा भनेर पठाएको थियो तपाईँले काम?
उहाँको र हाम्रो कसरी डिल भएको छ सर, कसरी भयो होइन? ठिक छ, त्यो अब गाउँठाउँको मान्छे हो, टाढाको मान्छे पनि होइन हामी, गाउँठाउँको मान्छे पनि भयो के भन्नु न।
होइन, उसलाई चाहिँ त्यहाँ काम गर्ने ठाउँमा उसलाई गाह्रो पनि भएको छ होइन। तपाईँलाई पैसा 22 लाख रुपियाँ बुझाएर छ जम्मा जम्मी गरेर तपाईँलाई र त्यो बुद्ध के अरे उसलाई गरेर होइन। उसले काम 5 रुपियाँ घन्टामा काम गरिरहेछ एक त, अनि उसलाई त्यहाँ काम गर्ने ठाउँमा पनि टर्चर दिइरहेछ। अनि उसले एक महिनामा यो 8 घन्टा 10 घन्टा काम गरेर जम्मा 1200 युरो कमाउँछ भनेपछि 1200मा 200 रुपियाँ खाएर कमाउँछ भनेपछि नर्मली यहाँको के अरे पैसा पनि उसलाई दिएको छैन। तपाईँहरूले आफ्नै गाउँठाउँको मान्छेलाई त्यसरी त्यत्रो 22 लाख रुपियाँ लिएर चाहिँ के भन्छ पठाउने है। तपाईँहरू अलिकति सही सही हुन्छ नि, एउटा सही सही भएको मान्छेहरूलाई अलिकति हो ल पैसा तपाईँहरूले नेपालमा त खायो, कमसेकम यहाँ आइसकेपछि होइन, यहाँ आइसकेपछि जुन काम भनेको थियो त्यो काम तपाईँहरूले गरिदिनु पर्छ कि पर्दैन?
तपाईँ को बोल्नुभयो मैले जान्न सक्छु सर?
मेरो नाम कुमार अधिकारी हो होइन, म यहाँ अस्ट्रियाको हो, बुझ्नु भएन कि?
हजुर हजुर, कहाँ तपाईँ त्यहाँ अस्ट्रेलिया? हजुर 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 हजुर,
मैले भिडियो नि बनाउँछु, टिकटक भिडियो नि बनाउँछु। मलाई टिकटक भिडियो बनाइ उसले पठाएको थियो होइन, यो के त्यो भाइले उसले दुःख पाएको कुराहरू होइन पठाएको थियो।
कसले? हजुर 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 हजुर
हो त्यो भएर मैले तपाईँको नम्बर पाएँ अहिले हो। त्यो मेरो बारेमा पनि त्यसले, मैले त्यसको बारेमा पनि भिडियो बनाएर हालिदिइसकेको छु एउटा त होइन। अनि यो खास चाहिँ तपाईँ एउटा मैले भन्न खोजेँ क्या, तपाईँ एउटै ठाउँको मान्छे, तपाईँले भनेअनुसारले एउटै ठाउँको एउटै गाउँको मान्छे, ल तपाईँले त्यत्रो 22 लाख रुपियाँ लिएर पठाउनु भयो होइन, तपाईँको क्यास 16 लाख रुपियाँ तपाईँलाई हालिदिएको रहेछ, त्यसको बुढीलाई हालिदिएको रहेछ 55 लाख रुपियाँ, 55,000 रुपियाँ त्यसको बुढीलाई हालिदिएको रहेछ, त्यसलाई हालिदिएको रहेछ 4,75,000 होइन।
हजुर हजुर हजुर।
त्यसरी हालिदियो, ल हालिदियो, तपाईँहरूले पैसा लिनुभयो, तर तपाईँहरूले पठाइसकेपछि यहाँ कति रुपियाँ भनेको थियो त्यो भने जस्तो काम भएन भने चाहिँ मलाई के अरे तपाईँहरूले चाहिँ यो भने जस्तो काम भएन अथवा त्यो भएन भनेर तपाईँहरूले त्यो जुन जो मान्छेले पठाएको थियो, जो मान्छेलाई यहाँ पठाएको थियो तपाईँहरूले भन्नुभयो त्यसलाई?
सर्वप्रथम त अब मैले तपाईँलाई चिनिनँ है सर है। अब उहाँ अरमान अली गाउँठाउँको भाइ हो होइन, हामी एउटै गाउँठाउँको भनौँ न, एउटै गाउँठाउँको हो। अनि अब यो डकुमेन्ट मलाई अर्कै थ्रु आएको। अनि सर्वप्रथम तपाईँले चाहिँ 22 लाख रुपियाँ कसले बुझायो भनेर कसले भन्यो होला भन्नुहोस् न।
तपाईँको एकाउन्ट सुन्नुहोस् न, तपाईँको एकाउन्टमा 16 लाख रुपियाँ हाले उसले हो, 16 लाख रुपियाँ हालेर चाहिँ मैले उसको यहाँ मसँग पेपर पनि अनि हो त्यही त मैले भनिरहेको छु, 16 लाख रुपियाँ तपाईँको एकाउन्टमा हालेको, उसको एकाउन्टमा बुद्धलाई हातमा 4 लाख के अरे 75,000 दिएको रहेछ, उसको बुढीको एकाउन्टमा 55,000 रुपियाँ हाल्दो रहेछ।
उहाँले मलाई हजुर मेरो हो।
मैले उहाँको कुरा सुन्दा म आफै दङ्ग परेँ, किनभने उहाँ चाहिँ यहाँ अस्ट्रियाकै प्रेसिडेन्ट जस्तो अथवा चाहिँ के भन्छ कुनै यो युरोपकै होइन सेन्जेन कन्ट्रीकै ऊ चाहिँ प्रेसिडेन्ट जस्तो उसले चाहिँ जसरी हुन्छ युरोपमा उसलाई सेटल गराउने रे। भनेपछि नेपालमा एउटा मेन पावरको एजेन्टहरूले के भन्छ नेपालीलाई भन्ने कुरो यसमा पनि स्पष्ट देखाएको छ। तपाईँहरू कुरा सुन्न सक्नुहुन्छ।
होइन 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 होइन, यो गलत। उहाँको पैसा हामीसँग आएको भनेको तपाईँले जुन एकाउन्टमा, मेरो एकाउन्टमा 16 लाख रुपियाँ आएको सर। त्यो बाहेक उहाँले यदि त्यस्तो उहाँलाई केही प्रब्लम थियो, केही केस थियो भने हो उहाँले भनेको हो कि सर हामीले चाहिँ 1200 मात्रै सेलेरी पाइयो। अनि मैले भने ठिक छ, 1200 पाइराख्नु भएको छ, ठिक छ। अब उहाँ त सिजनल भिजा हो, भोलि बिहान सिजनल निकाल्दाखेरि चाहिँ कता सेटल गराइदिनुहुन्छ के?
तपाईँले यसो न, तपाईँले सिजनल भिजा दुई भन्दाखेरि के सिजनल भिजा 9 महिनाको मात्रै हुन्छ अथवा 6 महिनाको मात्रै हुन्छ भनेर पठाउनु भएको थियो?
अभियसली पठाएको छ, 6 महिनाको सिजनल हुन्छ, 3 महिना थप्छ, 9 महिना तपाईँले काम गराउँछ सर। त्यस पछाडि चाहिँ तपाईँले हामीलाई कता हुन्छ सेटल गरिदिनुहुन्छ सोध्नुहोस् अरमानलाई जोइन।
अहिले मैले फोन गरेको, हिजो मलाई कल भएको थियो होइन, म कुरा गरौँला भाइ भनेर भनिदिएँ मैले होइन।
हजुर
उसले मलाई सबै कुरो, ऊ बिचरा रुन एउटा केटा मान्छेको त्यो मन कस्तो भयो होला, त्यो मैले हिजो त्यो मान्छेको त्यो बोलीबाट बुझेको थिएँ क्या। त्यो मान्छेलाई यति गाह्रो भएको छ कि त्यो तपाईँहरूलाई थाहा रहेछ त्यो हजार के अरे 1200 रुपियाँ यहाँ तपाईँलाई थाहा छ, यहाँ के अरे 10 घन्टा 8 घन्टा काम गरेर स्यालेरी कति दिनुपर्छ भन्ने तपाईँलाई थाहा छ?
हजुर हजुर। अब सबै कुरा के छ कस्तो छ?
त्यो त यस्तो यस्तो तपाईँलाई थाहा हुनुपर्छ, किनभने तपाईँसित जोडिएको मान्छे भएपछि यसै थाहा हुनुपर्छ। किनभने 1550 युरो चाहिँ तपाईँको कम्तीमा पनि उसलाई चाहिँ के अरे 8 घन्टा काम गरेर दिनुपर्छ। हिजो उसले 10 घन्टा 12 घन्टा काम गरेर त्यो काम गर्ने ठाउँमा उसलाई गाली गरेछ, गाली गर्ने, थर्काउने होइन, त्यसो गरेछ होइन। अनि मलाई हिजो त्यो मान्छेले बिचरा रोएरै ऊ रोएको जस्तै हो क्या, एउटा केटा मान्छे त्यति पीडा भएर फोन गरेको थियो होइन। अनि उसले मलाई के भनेको थियो नि, 2 वर्षको भिजा हुन्छ भनेर भनेको थियो भनेर भन्ने कुरो भयो। अब कसले भन्यो त्यो 2 वर्षको कुरो होइन, त्यो मलाई थाहा भएन। जे भयो नि ब्रदर, तपाईँ पनि एउटा नेपाली हो, तपाईँ पनि त्यहाँ अब हो काम गर्नुहुन्छ, त्यो केही भएन, तर काम गरेको हिसाबले पैसा लिनु पर्थ्यो क्या। तपाईँले आफ्नो एकाउन्टमा 16 लाख हालेर नि त्यो मान्छेलाई नि त्यत्रो 4,75,000 हाल्दो रहेछ। मेरो उसित केही सम्बन्ध छैन, मेरो उसित केही सम्बन्ध छैन, तपाईँको त नजिकको रहेछ।
सर्वप्रथम उहाँले मलाई 16 लाख दिएको यो कुरा तपाईँले सही भन्नुभयो। उहाँले 1250 पाउनुभएको छ त्यो कुरा पनि मलाई थाहा छ। तर उहाँलाई चाहिँ मैले बोलेर पठाएको, उहाँको चाहिँ मबाट उहाँ डाइरेक्ट मान्छे आएको होइन, उहाँको मान्छे एकजना हरि चौधरी भन्ने मान्छे हो। उहाँले चाहिँ मलाई काम गर्नलाई डकुमेन्ट दिएको हो, मैले चाहिँ काम गरिदिएको हो, चाहिँ मलाई चाहिँ 16 लाख रुपियाँ आएको, यो कुरा तपाईँले साँचो भन्नुभयो। अनि प्लस रह्यो तपाईँको यो सिजनल भिजा भनेर उहाँलाई हामीले बोलेर पठाएको छ कि तपाईँको चाहिँ 6 महिनाको सिजनल हुन्छ, 3 महिना थपेर चाहिँ 9 महिना काम गराउँछ। ए भाइ उसले चाहिँ मैले बोलेर पठाएको त्यो कुरा मसँग म्यासेज वाट्सएपमा म्यासेज पनि
अब ल त्यो तपाईँले भनेको कुरो नि मैले माने। अब उसलाई चाहिँ अब 3 महिना, उसलाई अब 6 महिनापछि 3 महिना थपिदिन्छ उसलाई भिजा, ग्यारेन्टी छ तपाईँसित?
3 महिना हामीले चाहिँ थप्ने भन्ने कुरा भाइ किन हो क्या? उहाँलाई चाहिँ हामीले चाहिँ बोलेर पठाएको यो कुरा कि तपाईँलाई 3 महिना 6 महिना हो, 3 महिना प्लस गर्छ, एभन प्लस गरेन भए तपाईँलाई सेटल गराउने जिम्मा हाम्रो, तपाईँलाई कसरी कहाँ सेटल गराउने भनेर त्यो चाहिँ हामीले बोलेर पठाएको है सर उहाँलाई। त्यो कुरा उहाँलाई सोद्धा पनि हुन्छ, नभए उहाँलाई तपाईँले जोइनमा गराउँदा नि हुन्छ मजाले।
हो त्यो ल त्यो तपाईँ होइन, तपाईँले त्यो भन्नु होला, ल त्यो पनि राम्रै कुरा भन्नुभयो होला होइन। तर अब उसले यहाँ 1200 पाइसकेपछि उसले मिनिमम स्यालेरी त पाउनु पऱ्यो नि त, हो किन? मिनिमम जुन 8 घन्टा काम गरेर जति स्यालेरी पाउनु पर्ने त्यो त पाउनु पऱ्यो नि त। 5 रुपियाँ घन्टामा मान्छेलाई लगाइराखे यहाँ होइन। अनि उसले त्यत्रो पैसा खर्च गरेर आएर अब त्यो भोलि पैसा उठ्छ? तपाईँले अब एक त त्यो पैसा उठ्दैन, अनि तपाईँले सेटल गराउनु भनेको कुरा अब तपाईँले होला सेटल गराइदिनु होला, त्यो केही भएन, तपाईँको कुरो हो। उसले मलाई त्यो सेटल गराइदिन्छु भनेर भने छैन होइन, त्यो चाहिँ भने छैन कि मलाई हिजो चाहिँ उसले गाह्रो भयो दाइ, मलाई यहाँबाट चाहिँ चेन्ज गराइदिनु तपाईँले प्लिज भनेर चाहिँ मलाई भनेको थियो होइन। अनि मैले डिटेल उसको चाहिँ सबै कुराहरू गर्दाखेरि मसित यहाँ सबै रेकर्ड छ होइन। उसले
अनि त्यही कुरा उहाँलाई यही पिरा हुँदाखेरि उहाँले हामीलाई फोन गरेर पनि त भन्न सक्नुहुन्थ्यो होला नि त, होइन भनेर।
तपाईँलाई त भनिसकेको रहेछ मेरो 1200 भन्दा हुँदैन भनेर त भनिसकेको रहेछ त। यस्तो पनि होला नि, एउटा कुरो यस्तो पनि हुन्छ नि ब्रदर, तपाईँ अब त्यही ठाउँको भने तपाईँ यस्तो काम गरेर हिँड्ने मान्छे त न मुन्द्रेको हो कि न गुन्डाको हो कि घरमा गुन्डा लाउने हो कि जे पनि त हुन्छ नि।
नै नै।
उसलाई त्यो पो डर थियो कि क्याटेगोरीको मान्छे हो होइन, बाहिर के अरे अरे त्यो ऊ भनेको त त्यो होइन, मेरो म यहाँ अस्ट्रिया भए मान्छेको त उसले नीति खोजी खोज्दै हिँडेको छ, मेरो एड्रेस र मैले पठाइदिएको छु उसलाई, जा मेरो घरमा के गर्न सक्छ भनेर भनेपछि होइन, तपाईँहरू चाहिँ त्यो पनि त होला नि, उसलाई डर पनि होला पक्कै पनि, केही थर्का होला बुद्ध लामाले या तपाईँले, त्यो भएर त नभने होला नि त। जे पनि तपाईँलाई 1200 रुपियाँ कमाउँछु भनेर त भने रहेछ होइन। तपाईँले
सेलेरी मैले 1200 पाएँ भनेर उहाँले मलाई भन्नुभएको छ, त्यो कुरा मलाई थाहा छ सर। बाँकी मलाई दुःख भयो, कामबाट निकाल्यो के भयो त्यो कुरो चाहिँ हामीलाई आएको छैन सर।
कामबाट निकालेको उसलाई होइन, कामबाट निकाले होइन, उसलाई गाली गर्ने होइन, त्यस्तो कामहरू भइरहेछ होइन। मैले
अनि चाहिँ गाली चाहिँ किन गर्नु पर्यो? अनि चाहिँ उसलाई काम गर्ने मान्छे गएको चाहिँ गाली चाहिँ खास किन गरेको उसलाई?
हो त्यो काम गर्ने ठाउँ मान्छे गतिलो हुँदैन क्या। जुन मान्छेले तपाईँहरू जुन भन्छ पेपर हो, त्यो मान्छेले जो मान्छेलाई लगाएको छ नि हो त्यो मान्छे गतिलो हुनुपर्छ क्या। जुन मान्छेको एजेन्ट यहाँ हो नि, यहाँको दलाल जो हो नि हो ऊ गतिलो हुनुपर्छ क्या। अनि बल्ल त्यो के अरे काम गर्नेलाई राम्रो गर्छ क्या उसले। अनि त्यहाँबाट चाहिँ उसले यसो सोच्छ नि त, हो यो मान्छेलाई के गर्नुपर्छ, कति पेलाउनुपर्छ भने उसलाई थाहा हुँदैन त्यो काम लाउने मान्छेलाई होइन। मिनिमम तलब देखाइन उसलाई, बुझ्नु भएन कि। म तपाईँलाई यतो सुन्नु, तपाईँहरू मेरो कुरो सबै रेकर्ड भइरहेको होइन। तपाईँको मैले उसलाई चाहिँ तिमी भाइ मैले भने मान्छे पनि नेपाल जाऊ भन्दै थिएँ मैले होइन, नेपाल जाऊ, नेपाल गएर त्यो केस गर, तिम्रो त्यो 16 लाख पनि तिमीले फिर्ता पाउँछौ। सित के भन्छ 4 लाख रुपियाँ त्यसको बुढीले चाहिँ के भन्छ के अरे 55,000 चाहिँ फिर्ता आउँछ होइन, ब्याङ्कमा हाले चाहिँ त्यो हातमा दिएको नदिए पनि मैले उसलाई चाहिँ त्यो भनिदिएको छु। ए यहाँ चाहिँ तपाईँले फोन गरेर हुन्छ कि त्यो कि कसलाई भन्यो उसको चाहिँ तलब कम्तीमा नि मिनिमम यहाँको तलब पनि हुनु पऱ्यो। तपाईँले पैसा त्यहाँ जतिले पनि अहिले रिसेन्टली अब कुरामा चाहिँ ऊ यहाँ आइसकेको छ होइन, ऊ फर्केर नजाने चाहिँ जति जति हुन्छ नि उसको तलब त्यो चाहिँ तपाईँहरूले कसरी भन्ने हो, कसलाई भन्ने हो, उसको तलब चाहिँ त्यति हुनु पऱ्यो। अनि त्यहाँ काम गर्ने ठाउँमा टर्चर दिनु भएन। मैले भनिदिन्थेँ त्यो मान्छेलाई, जो मान्छेलाई तपाईँहरूले यहाँ पठाएको हो, जो मान्छेलाई चाहिँ यहाँ दिएको हो, उसलाई त्यो भाइलाई जिम्मा लगाएको हो होइन। म तपाईँले
सुन, तपाईँले त्यो भाइले ल ठिक छ तपाईँले भने, तर हामी गाउँठाउँको मान्छेलाई दाइ मलाई यो दुःख भयो, दाइ मलाई त्यो भयो भने त उहाँले एकचोटि हामीलाई त भन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
त्यही त अहिले मैले भनेँ नि त, तपाईँ न गुन्डाको हो कि तपाईँ अब यस्तो काम गर्ने भनेपछि त पक्कै पनि तपाईँ राम्रो मान्छे त होइन होइन होइन। त यस्तो मान्छेहरूले त अलिअलि पछाडि त मुन्द्रे त बोकेरै हिँड्ने हुन्छ, उसलाई डर होला घरमा केही पठाउँछ भने त्यो पनि डर होला।
कस्तो मान्छे पठाउँछ एउटै गाउँठाउँको मान्छेले, कस्तो मान्छे पठाउँछ? तपाईँले यो कुरो चाहिँ
तपाईँ यसो न दा, यसो सुन्नु त प्रधान, तपाईँले त्यति आफ्नै ठाउँको मान्छे भएको भए तपाईँ यस्तो आफ्नो गाउँको ठाउँको केही गरिदिनु भने त्यत्रो 16 17 के अरे 20 लाख रुपियाँ 22 लाख रुपियाँ आएर कसैले पनि पठाउँदैन
सुन्नुहोस् है। सर्वप्रथम मलाई आएको उसले कसरी कहाँ कसरी तपाईँले भन्नु मलाई थाहा भएन। सर्वप्रथम मलाई आएको भनेको मेरोमा 16 लाख रुपियाँ पैसा आएको थियो।
हो त नि। हो त तपाईँले भनिरहेको छु त मैले, तपाईँलाई 16 लाख दिएर छ, उसले उल्टा के भन्छ 4,75,000 त्यसलाई हालिदिएछ
तपाईँले यो कुरा सही भन्नुभयो। न यो चाहिँ होइन, यो चाहिँ होइन, यो चाहिँ होइन, यो कुरा चाहिँ होइन सर।
थाहा छैन। त्यो चाहिँ अनि 55,000 उसले ब्याङ्कमा हालिदिएन, त्यो कुरो नि ढाँटे हो त त्यसले।
55,000 उसले चाहिँ डिपोजिटको लागि, ए 35,200 युरो भनेको ल ठिक छ, 55,000 डिपोजिटको लागि दिएको होला, भोलि बिहान यहाँबाट निस्किने बेलामा चाहिँ तपाईँहरू रिफन्ड पाउनुहुन्छ भनेर दिएको हो। यो कुरा तपाईँले हो। उसले मलाई 16 लाख रुपियाँ दिएको, उहाँ चाहिँ त्यसपछि उहाँबाट निस्किने बेलामा चाहिँ पाउने भन्ने कुरा पठाएको उहाँहरूले।
अनि फिर्ता दियो त उसले, तर दिनु भएन, कहाँ दिन्छ?
तपाईँहरू जब त्यहाँबाट, जब त्यो कम्पनीबाट अन्त सिफ्ट गर्न थाल्नुभयो भने के भयो भने त्यस पछाडि तपाईँले त्यो पैसा रिफन्ड पाउनुहुन्छ भनेर चाहिँ पठाएको हो।
नेपालको दलालले जस्तै त्यो नाम भने मैले उसको बुढीको नाममा हालेको जुन पैसा, त्यो मान्छेले पैसा फिर्ता गर्छ भनेर तपाईँ पत्याउनुहुन्छ?
हामीलाई चाहिँ कम्पनीबाट चाहिँ पगाडीको मान्छेले तोडफोड गरेर।
त्यस्तो हेर्नु दा, हेर्नु ब्रदर, तपाईँ मभन्दा ठुलै हो कि सानै हो? मभन्दा सानै होला पक्कै पनि, हेर्नुहोस् होइन। यस्तो उसले पठाएको मान्छे यहाँ त्यो के अरे रिक्वायरमेन्टबाट आएको मान्छे यहाँ कति गाह्रो कति बिजोग भएको छ भने त्यो तपाईँले थाहा छैन। मेरो टिकटकमा गएर हेर्नु, मैले कतिवटा भिडियो हालेको छु त्यसको बारेमा, बुझ्नुभयो नि। त्यो भएको कारणले गर्दा मैले तपाईँलाई के भन्नु भने तपाईँहरूले यो गलत गरेको हो। एक चाहिँ तपाईँहरूले के भन्नु भने हो ल तपाईँले नेपाल ऊ आउँछ र उसले के गर्ने गर्ला होइन, आयो भने होइन के भन्छ यहाँ चाहिँ मैले त्यसलाई भन्नुभन्दा नि तपाईँको एजेन्ट तपाईँले कोमा थोरै काम गरेर उसलाई भन्यो कि उसको स्यालेरी चाहिँ मिनिमम हुनु पऱ्यो, यहाँको जुन तलब हुन्छ नि यहाँको तलब जति हुन्छ नि त्यो अनुसारले चाहिँ हुनु पऱ्यो, तपाईँहरूले भन्नुहोला। हेर्नुहोस् भोलि मैले तपाईँहरूले भन्नु भएन भने मैले यहाँ गर्न सक्छु त्यो पनि गर्न त, तर मैले यो किन यो लफडा म यो उसले ऊ अलिक मभन्दा 200-300 किलोमिटर टाढा छ होइन, मैले उसलाई चिने पनि छैन, मैले एउटा हेल्प गरिदिने मात्रै हो सबैलाई यहाँ होइन, हेल्प गरिदिने मात्रै हो। त्यो भएको र तपाईँलाई मैले भने तपाईँले त्यसलाई भन्ने कसलाई भन्ने हो मिनिमम उसको तलब मैले भनिसकेको छु तपाईँले नाम एकचोटि भनिसकेको छु, मैले भनिसकेको छु, भनिसकेको छु अहिले तपाईँलाई एकचोटि, बुझ्नु भएन?
तपाईँको चाहिँ शुभ नाम चाहिँ के पर्यो? ए, के नाम भन्नु तपाईँको शुभ नाम चाहिँ? किन मैले ख्यालै गरेँ त्यहाँ भन्नु मिल्छ?
भन्न मिल्छ, कुमार अधिकारी हो मेरो नाम, बुझ्नु भएन? तपाईँले एकचोटि उसैलाई न कुमार अधिकारी को भनेर भनिदिन्छ उसले होइन। तपाईँहरूले के गर्ने हो, उसलाई मिनिमम स्यालेरी चाहिँ कमसेकम हुनु पऱ्यो, म त्यही मात्रै भन्छु। अहिले यहाँ आइसकेपछि नेपालको कुरो उसले नेपालमै गएर के गर्नुपर्छ गर्छ होइन, तर उसको यहाँको स्यालेरी चाहिँ मिनिमम हुनु पऱ्यो। तपाईँले कसलाई भन्ने हो भन्नुहोस्, हेर्नुहोस् तपाईँको गाउँठाउँको मान्छे भए तपाईँहरूले
उसको एजेन्टसँग को हो, उसको एजेन्ट को हो, र मैले त्यो भाइसँग मैले आफैले कुरा गर्छु।
फेरि यस्तो हो, तपाईँले उसले मलाई मेसेज गरेर फेरि मलाई धम्काउने यो गर्यो गर्यो भन्यो भने चाहिँ मैले तपाईँहरू मेरो रेकर्ड गरेर म हालिदिन्छु है, बुझ्नुभयो नि?
त्यो त तपाईँले बकाइदा उसले के भनिरहेछ के भन्छ तपाईँले म्यासेज देखेर थाहा पाइहाल्नुहुन्छ नि त, कुरा गरे अनुसार त।
होइन, धम्कायो भनी भन्ने कुरो मैले भनिरहेको छु त, किनभने यहाँ आइसक्यो मान्छेलाई
त्यही त ठिक छ। आजसम्म त हामीले उहाँलाई केही भनेको पनि छैन। ल उहाँले केही समस्या सबभन्दा अगाडि हामीलाई गुहार्ने हो।
होइन
तपाईँलाई त ल भोलि बिहानको दिनमा गएर मैले उसलाई अल्पत्र पारेँ, केही नराम्रो केस गरेको खण्डमा तपाईँसँग पुग्नुपर्ने हो। तर उसलाई के दुःख आयो, केही उसलाई नराम्रो हो, सबभन्दा अगाडि उसले मलाई गुहार्नु पर्ने हो कि ल दाइ ल सर मलाई यस्तो भयो, मैले के गर्नु पर्यो, कसरी हुन्छ। उसले चाहिँ सबभन्दा अगाडि फर्स्ट अफ अल पहिला मलाई गुहार्नु पर्ने हो कि सर।
ल ठिकै छ, उसले गुहारेको गुहारेर तपाईँलाई 1200 युरो दिन्छ भनेपछि तपाईँले बुझ्नु पर्थ्यो नि, 1200 त होइन भन्ने त थाहा थियो होला नि त तपाईँलाई।
अनि सुन्नु न, उसले के भने मैले 1200 रुपियाँ पाइरहेको छु, तर जुन तपाईँले भन्नुभयो कि उसले मलाई 22 लाख रुपियाँ दिएर पठायो अनि मलाई चाहिँ काममा टचर भइरहेको छ, त्यो कुरा त उसले मलाई भनेको छैन है त सर। कि त उसले मलाई भन्नु पऱ्यो कि ल मलाई काममा टचर भयो, ल मलाई दुःख भयो, ल मैले तपाईँलाई 22 लाख रुपियाँ तिरेर आएँ, ल मेरो सेलेरी तपाईँको 1200 मात्रै भयो, मलाई के हो के उसले त मलाई भन्न पऱ्यो नि त। उसले मलाई तपाईँ उसले बोलेको एक एक कुरा मसँग स्क्रिनसट छ, म्यासेज छ, मैले तपाईँलाई हालिदिन्छु वाट्सएपमा। अनि उसले मलाई आजसम्म यो कुरा दुःख पोखेको छैन है त। उसले मलाई भनेको छ कि सर मैले चाहिँ 1250 मात्रै पाएँ, मैले ल ओके छ गर्दै गर्नुहोस्, त्यसको विषयमा के गर्नुपर्छ मैले अगाडि कुरो गर्छु भनेर पनि कुरो राखेको पनि हो।
तपाईँलाई एउटा कुरो, तपाईँ चौधरी सर, तपाईँलाई मैले धेरै चौधरी भेटाएको छु होइन, मैले चौधरी मेरो साथीहरू पनि छन् यहाँ होइन, हाम्रा एकदम सोझा सोझा छन् होइन। तपाईँ अब कतिको बाटो हुँदो रहेछ भने त्यो मैले थाहा पाइसकेको छु। तपाईँलाई थाहा छ सिजनल भिजामा कति पैसा खर्च हुन्छ भन्ने कुरो?
एउटा हाम्रो चाहिँ डिल हुन्छ, अब उसले कसरी गयो, अब गइसकेको मान्छे त मैले उसलाई कुन हिसाबले पठाएँ, कसरी पठाएँ, त्यो कुरा मैले उसलाई ठगेर जसरी चोर जसरी गरेर पठाएको हो सर भन्नु होइन नि त।
होइन, त्यो त यार यस्तो हुन्छ क्या, मान्छेलाई यहाँ कसरी फुत्क्यौँ, नेपालबाट फर्केर गएर कमाऊँ, आफ्नो परिवार हेरौँ भन्छ। नेपालमा तपाईँलाई चामल कि कहाँ घरमा चामल सक्यो भने तपाईँलाई कसैले ऋण दिँदैन, विदेश जान्छु भनेपछि जसले पनि ऋण दिन्छ क्या, एक त त्यो बुझ्नुभयो कि। अब यहाँ आइसकेपछि केही गर्छु भनेर आएको हुन्छ ऊ पनि होइन। अब तपाईँले भन्नु नि म एउटै ठाउँको मान्छे, तपाईँ 4 नम्बरको रहेछ होइन, ऊ कति नम्बरको भन्दै थियो मैले ठ्याक्कै बिर्सेँ, यहाँ छ मसित रेकर्ड होइन, भनेको मान्छे होइन।
हजुर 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 हजुर।
तपाईँलाई थाहा छ सिजनल भिजामा कति पैसा लाग्छ मेन भन्ने कुरो?
मैले भने त सर, हामी चाहिँ उहाँहरूलाई कसरी डिल भयो, कसरी पठाइयो, त्यो चाहिँ उहाँहरूलाई हामीले कन्भिन्स गरेर उहाँलाई क्लियरै गरेर पठाएको। उहाँलाई भोलि बिहानको दिनमा गएर तपाईँलाई 6 महिना सिजनल हुन्छ, 3 महिना थप्ला नथप्ला तपाईँले सेटल गराइदिने, अब सके अस्ट्रियामै, नसके तपाईँलाई स्पेन ल्याएर काम लगाइदिने अथवा
अस्ट्रियामा त ब्रदर ए सुन्नु, तपाईँले अस्ट्रियामा 50 करोड खर्च गर्छु भने तपाईँले यहाँ सेटल गर्न सक्दैन।
ठिक छ उहाँलाई, ल ठिक छ उहाँलाई सेटल गर्न सकिएन सर हामीले, मैले उहाँलाई त हरेक कुरा भनेरै पठाएको छ त, उहाँलाई झुटो बोलेर त पठाएको छैन। तपाईँले कहाँ हुन्छ, स्लोभाकिया हुन्छ कि स्पेन हुन्छ, कहाँ हुन्छ तपाईँले हामीले सेटल गरिदिन्छौँ त्यो बोलेर पठाएको छ नि त सर।
त्यही त
यदि उहाँलाई ल उहाँलाई सर दुःखै भयो, उहाँलाई काममा अब के भयो, के समस्या आयो, तनाव भयो, सेलेरी, उहाँले मलाई यो कुरा चाहिँ तपाईँले सही भन्नुभएको छ कि उहाँले मलाई 1250 मात्र पाएँ भनेर भन्नुभएको है। तर उहाँले चाहिँ ल मलाई 10 घन्टा ड्युटी गरायो, मलाई चाहिँ दुःख भयो अथवा मलाई गाली आसन दियो
10 घन्टा ड्युटी गराउँछ। हामी नेपाली हो, 10 घन्टा होइन 12-15 घन्टा पऱ्यो नि गरिन्छ क्या, तर पैसा पाउनु पऱ्यो क्या, पैसा चाहिँ पाउनु पऱ्यो घन्टाको चाहिँ होइन, पाउनु पऱ्यो।
हो।
तर यहाँ चाहिँ के भएछ नि, त्यो 5 रुपियाँ उसलाई घन्टा लगाइरहेछ नि, जसले लगाइरहेछ नि उसले 3 युरो खाइरहेछ क्या। तपाईँहरू यो कुरो थाहा छ थाहा छैन? त्यो उसलाई थाहा, तपाईँको हेडलाई चाहिँ बुझ्नुभयो, त्यो बुद्धलाई चाहिँ सोध्नु, त्यसलाई थाहा छ कि जो मान्छेले यहाँ काम लगाइरहेछ नि, जो मान्छे जो उसको जो यहाँ छ नि उसले चाहिँ होइन मान्छेलाई यहाँ के अरे 5 युरो दिएर उसले कति खाइरहेछ भने त्यो बुद्धलाई राम्रोसित थाहा छ, बुझ्नु कि। अनि तपाईँहरूले त तपाईँलाई त बुद्धको हातको मान्छे तपाईँ भनेपछि तपाईँलाई त थाहा हुनुपर्ने हो त्यो कुरा त।
मलाई म उसँग खासै टच पनि छैन मेरो सर। सबभन्दा first of all first time उहाँसँग काम गरेको। मलाई चाहिँ अर्कैले चाहिँ ल सर यसो यसो डिमान्ड हाल्नु त काम गरिदिनुहोस् भनेर चाहिँ त्यो हिसाबले काम गरिदिएको। एक त म आफै क्रोएसिया बस्छु, सायद उहाँलाई भाइलाई पनि थाहा छ।
ए तपाईँ क्रोएसिया बस्नुहुन्छ?
म आफै क्रोएसिया बस्छु, 3 वर्ष भइसक्यो, आउने जाने गर्छु म। अहिले म दिल्ली छु।
ए ल त्यो मैले
स्प्लिटको तपाईँको 2 ग्राड भन्ने ठाउँमा फोर्निक्स भन्ने कम्पनीमा म त्यहाँ बस्छु।
तपाईँ यार यत्रो विदेश बसेका मान्छे तपाईँलाई थाहा थिएन त, अनि कति लाग्छ के लाग्छ, त्यसो गर्नुहुन्न हामी नेपाली भने तपाईँलाई थाहा थिएन?
मैले भने त मैले अस्ट्रियाको काम फर्स्ट टाइम
साथीभाइ तपाईँ मेरो साथीभाइ भन्नुहुन्छ यार, तपाईँ त त्यो बुद्ध भन्दा नि नराम्रो मान्छे रहेछ साथीभाइ भन्ने अनुसारले त।
अनि उहाँलाई के दुःख आउँदा के पर्दा उहाँले मलाई फर्स्टमा मलाई भन्नुपर्ने त्यो कुरा होइन भने त। त्यसपछि मैले के गर्थेँ, ल मैले हात खडा गर्थेँ कि ल म काम गर्थेँ नि, त्यो केसमा तपाईँसँग पुग्नुपर्ने हो कि उहाँ भाइ चाहिँ ल मेरो मान्छेले मेरो एजेन्टले मेरो काम गर्दैन।
ऊ मात्रै होइन क्या, यो सुन्नु त, ऊ मात्रै होइन, मसित यहाँ बुद्धले पठाएको त्यो बुद्ध भन्ने त्यही रिक्वायरमेन्ट र क्यापिटलबाट पठाएको मान्छे मसित 400 भन्दा मान्छेले बढीले मेसेज पठाए। मैले हरेकको मेसेजको रिप्लाई गर्छु, हरेकको प्रब्लम सल्भ गर्नेतिर मैले गइरहेको छु क्या, बुझ्नु भएन? यहाँ बढी केटी मान्छेहरूलाई कति हेरेसमेन्ट भइरहेको भन्ने तपाईँलाई के थाहा, त्यो कुराहरू पनि छ यहाँ होइन। त्यो मेरो यहाँ भिडियोमा छ क्या, मैले यहाँ के अरे किन हाल्ने अहिले भनेर मैले हालेको छैन होइन। त्यो बुद्ध लामाले अस्ति मेरो बारेमा खोज्दै हिँड्या भएर मैले त्यसको बारेमा हालिदिएको अलिकति होइन, बुझ्नु भएन कि? हो त्यही भएर ल मलाई अरू कुरो थाहा भएन।
हजुर,
त्यो मान्छेलाई मिनिमम होइन 8 घन्टा काम गरेर 1550 रुपियाँ चाहिँ हुनु पऱ्यो होइन। तपाईँले कसलाई भन्ने हो होइन, नेपालको त्यहीलाई भन्ने हो कि बुद्धलाई भन्ने हो कि या चाहिँ होइन उस यहाँकोलाई भन्ने हो, त्यो मलाई थाहा भएन, तपाईँहरू भन्नु होला। मैले उसलाई चाहिँ उसले मलाई फेरि मेसेज गरेर दाइ यो भयो भन्यो भने चाहिँ मैले तपाईँलाई भन्नेछु, म यो भिडियो नै हालिदिन्छु, बुझ्नुभयो नि?
म एकचोटि आफै भाइसँग कुरा गर्छु पहिले यो विषयमा। त्यो खान त्यो भाइसँग
ल तपाईँले त्यही कुरा गर्नु होला होइन। जे भने उसको यस्तो यस्तो हो ब्रदर, तपाईँलाई मैले भने धम्काउने सम्काउने चाहिँ नगर्नु होला होइन।
काम कुरा गर्छु।
अनि के भन्छ फेरि
हामीले आजसम्म उहाँलाई धम्काउने काम पनि गरेको छैन सर, नराम्रो उहाँलाई गरेको पनि छैन।
होइन, यो लाइनमा त यो लाइनमा सबै कस्ता हुन्छन् भने मलाई नसिकाउनु, म धादिङको हो, म मेरो घर त धादिङ बेसी हो, म त्यस्तै ठाउँबाट आएको मान्छे हो क्या, मलाई सब कुरा थाहा छ यस्तो मान्छे कस्ता हुन्छन् भन्ने कुरो। त्यही भएर तपाईँले उसलाई चाहिँ के भन्नु भने कि धम्काउन त उसले बुद्धले पायो भने धम्काउन खोज्छ, किन गरिस् किन फोन गरिस्, यो त 100% भन्छ। उसले मलाई फेरि भोलि मेसेज गरेर यो भन्यो मलाई दाइ तपाईँले गर्दाखेरि भन्यो भने चाहिँ मैले यहाँ रेकर्ड भएको कुराहरू मैले हालिदिन्छु है। उसलाई चाहिँ मिनिमम 8 घन्टा काम गरेर 1500 हुनु पऱ्यो। त्यो गाली गलौज यो अस्ट्रिया हो क्या, यो अस्ट्रिया हो, बुझ्नुभयो नि? तपाईँ क्रोएसिया बसेर आयो भने चाहिँ तपाईँलाई नै काम गर्ने ठाउँ कसैले पनि गाली गर्न सक्दैन क्या। यो चाहिँ यहाँ चाहिँ कामदारको सबभन्दा ठुलो कुरो, ठुलो ऊ हुन्छ यहाँ यो अस्ट्रिया। अझ तपाईँले अस्ट्रिया बुझ्नु भएको छैन भने होइन, त्यो अस्ट्रियामा उसलाई धम्काउने के के भन्छ भन्ने कुरो त तपाईँको यहाँको एजेन्टले के के भन्छ भन्ने कुरो त त्यो मलाई थाहा छ क्या, बुझ्नु भएन? म त भोगेको छु नि त, यहाँ देखेको छु नि त, यहाँ पठाएको छ नि त मलाई मान्छेले, बुझ्नु भएन? तपाईँले बुद्धलाई भन्ने हो कि होइन यहाँको एजेन्टलाई भन्ने हो, तपाईँले कुरा गरेर उसको मिनिमम स्यालेरी चाहिँ गर्न लाउनु होइन। उसले मलाई के भन्यो भने अझ कति सोझो रहेछ त्यो मान्छे भने, दाइ म यो लफडा गर्न चाहन्न, मेरो प्लिज यहाँ स्यालेरी चाहिँ साह्रै कम गरिदिए, 5 युरो घन्टा दिएको छ त्यो हो, मलाई यहाँबाट यो यसले मलाई गाली गलौज गर्ने यो गर्यो, मलाई यहाँबाट कम्पनी चेन्ज गरिदियो भनिदिनु प्लिज, तपाईँले त्यति मात्रै गरिदिनु। मलाई नेपालको त्यो पनि मलाई केही मतलब छैन, म यो आइसकेँ, म यहाँ आइसकेँ, अब दुःख पाउनु पाइसकेँ मैले होइन। कति सोझो रहेछ क्या। मैले त उसलाई सजेसनै त्यही, तिमी नेपाल जाऊ भाइ, जहाँ ब्याङ्कमा हाल्यो त्यसलाई घाँटी समात, त्यो बुद्ध भएको बुढीलाई घाँटी समात, जो मान्छेले बुद्धलाई हालेको क्यास दिएको भए चाहिँ त्यो चाहिँ आउँदैन 100% हो, त्यो चाहिँ जुन पैसा बाँकी हो त्यो चाहिँ आउँछ, जाऊ नेपाली भन्थ्यो मैले, बुझ्नुभयो कि? ल तपाईँले कसलाई फोन गर्ने हो फोन गरेर त्यो उसको चाहिँ जसरी हुन्छ समाधान गर्नु होला। त्यो बिचरा तपाईँ पनि नेपाली हो हेर्नु, तपाईँलाई भोलि तपाईँ नि यहाँ आएर कति दुःख पाएको थियो होला, त्यो आफू सोच्नु क्या अलिकति होइन। यत्रो 17-16 लाख रुपियाँ फ्रीमा हुने काम हो यो, तपाईँलाई थाहा छ? फ्रीमा हुने भइरहेको पनि कति कति मान्छेहरू फ्रीमा नै आइरहेछन्। तपाईँहरूले 16-17 लाख रुपियाँ लिइरहनु भएको तपाईँ होइन, यो के अरे रिक्वायरमेन्ट कम्पनी होइन, 20 लाख 22 लाख रुपियाँ त यो 20 रिक्वायरमेन्टले कति पठाएको मान्छे 20 लाख 22 लाख तिरेर आएर तपाईँ हेर्नु, तपाईँ यहीँ यस्तो के भन्छ विदेशमा आएर काम गरेको मान्छे तपाईँ त झन् सोच्नुपर्ने हो कि मैले यो गर्नु हुँदैन भनेर। म यहीँ त्यो भाइलाई म भाइ म तेरो काम गरिदिन्छु, मलाई 500 रुपियाँ तैँले हालिदिनुपर्छ, म तँलाई चेन्ज गरिदिन्छु, पैसा पनि पठाइदिन्छु भने त्यो भाइले मलाई पनि दिन्थ्यो होला क्या। त्यस्तो मान्छे दिन्छु भन्ने कति छ छ, तर त्यो हामी पैसै मात्रै ठुलो कुरो होइन, हामी नेपाली ठुलो हुनुपर्छ भन्ने मान्छे हो म, बुझ्नुभयो नि?
ल मैले एकचोटि भाइसँग कुरा गर्छु सर।
ल त है त, मैले यो तपाईँसित कुरा गरेँ, यसको रेस्पोन्स राम्रो होला भन्ने मैले आशा गरेको छु है।
हुन्छ सर।
मैले उहाँको कुरा सुन्दा म आफै दङ्ग परेँ, किनभने उहाँ चाहिँ यहाँ अस्ट्रियाकै प्रेसिडेन्ट जस्तो अथवा चाहिँ के भन्छ कुनै यो युरोपकै होइन सेन्जेन कन्ट्रीकै ऊ चाहिँ प्रेसिडेन्ट जस्तो उसले चाहिँ जसरी हुन्छ युरोपमा उसलाई सेटल गराउने रे। भनेपछि नेपालमा एउटा मेन पावरको एजेन्टहरूले के भन्छ नेपालीलाई भन्ने कुरो यसमा पनि स्पष्ट देखाएको छ। तपाईँहरू कुरा सुन्न सक्नुहुन्छ।